What's up everybody, के छ हजुरहरूको हाल खबर? I hope सबैजना सन्चै मङ्गल कुशल आरामै हुनुहुन्छ होला भन्ने नै हो मेरो चाहिँ, होइन। तर अब खास आज यो भिडियो खिच्दै गर्दाखेरि चाहिँ ठ्याक्कै आज यहाँ चाहिँ नयाँ साल हो के, न्यु इयर हो सब, त्यो भएर त्यसको उपलक्ष्यमा सब सम्पूर्णलाई चाहिँ नि नयाँ सालको चाहिँ शुभकामना दिँदै आज यो भिडियो स्टार्ट गर्दैछु। कहाँदेखि भन्दाखेरि चाहिँ यो लेक बरुण होइन, यो उयो चाहिँ यो चाहिँ लेक बरुण भन्छ के अरे यसलाई। अनि लेक बरुणको यो किनारामा बसेर चाहिँ म भिडियो सुट गर्दैछु है। यो पछाडिपट्टि मजाको झारहरू रहेछ है, साह्रै आनन्दको कि यो नेचर प्रकृति भनेको नै यस्तै होला क्या, सबैलाई चाहिँ आनन्द लाग्ने। अनि आकाश पनि एकदमै निलो निलो पुरै होइन, बादलहरू उडिरहेका छन् चाहिँ अनेक किसिमका आकृतिहरू बनाउँदै माथि चरा उडिरहेको छ कराउँदै, साउन्ड सुनिरहेको होला नि होइन। Can you hear the sound of bird singing up there? हामी कहाँ हो आज भन्नु त?
आज हामी के रे बाबु?
लेक बरुण।
लेक बरुण।
लेक बरुण।
आएको कपाल चिसो सुक्न लाग्यो।
लेक बरुण आएको हामी आज।
लेक बरुण कस्तो लाग्यो त हजुरलाई?
ए एकदम राम्रो।
ठाउँ ठिक छ नि है?
ठाउँ एकदम पिस, एकदम आनन्द।
पिसफुल छ क्या। यहाँ माथि एउटा रेस्टुरेन्ट छ नि,
उयोहरू कस्तो राम्रो।
यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ, तर अहिले चाहिँ बन्द भइसक्यो होला। यो ठ्याक्कै जङ्गलभन्दा माथिपट्टि।
तर आज त न्यु इयर भएर अब I think pack हुन्छ।
नयाँ सालको शुभकामना मान्छेहरूलाई दिने हो नि त, ल भन्नु त।
Happy new year 2026।
2026।
अनि अरू के?
अनि अब न्यु इयरको के भन्छ,
उपलक्ष्यमा मान्छेहरूलाई के चाहिँ शुभकामना?
फलोस् फुलोस् सबैजना, त्यही हो।
आफूले चिताएको कुराहरू सबै पुगोस्, कामहरू बनोस्।
सबै पुगोस्, पशुपतिनाथले सबैलाई रक्षा गरून्, त्यही हो।
ल ठ्याक्कै ह्याप्पी न्यु इयर सबैजनालाई है त, मेरो पनि। यो चाहिँ नेचुरल्ली एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ आएर टक्क बार्बिक्यू गरेर चाहिँ खानु पनि सकिन्छ है।
डेकोरेसन।
आनन्दको ठाउँ छ यो। रुखहरू छ, चराहरू चाहिँ चिरबिर चिरबिर गरिरहेछ।
रुख चाहिँ एउटै लेभलको के ठुलो।
कस्तो लाग्यो रुखहरू?
ठुल्ठुलो के एकदम माथिसम्म यस्तो हेर्दाखेरि चस्मा सस्मा ढल्ने अग्लो के, त्यही माथि एउटै के लेभल।
अँ हो हो।
यहाँसम्म पकेट ड्याम हो।
यो चाहिँ ठ्याक्कै यो ठाउँको नाम चाहिँ एक्चुअलीमा not Barun Dam, not only Barun Dam, Barun Pocket Dam रे। यसरी चाहिँ यो इन्फर्मेसन सेन्टर जस्तो, अनि ठाउँ ठाउँमा चाहिँ यसरी टक्क बसेर चाहिँ यहाँ उ गर्न मिल्ने दामीसँगको आनन्दको लेक छ यहाँ चाहिँ। कहिलेकाहीँ चाहिँ अत्यन्तै अल्छी लाग्दाखेरि बोर भएर गर्दा चाहिँ यहाँ आयो भने चाहिँ मजा आउँछ। ठाउँ मजाको छ यस। यो माथिको चाहिँ रेस्टुरेन्टहरू हो। यो चाहिँ के छ, यो सबै रेस्टुरेन्टहरू हो, तर यो चाहिँ खुल्छ जस्तो लागेन, राति मात्रै खुल्छ जस्तो लाग्यो। ल मोटरमा आइपुगेको अवस्था छ। ल ए अकोमोडेसन हो यो? ए ल यो अकोमोडेसन रहेछ है। यो चाहिँ राति आएर बस्दै मान्छेले यो ठाउँमा ठाउँ स्पेन्ड गर्नु मन लाग्यो भने, टाइम स्पेन्ड गर्नु मन लाग्यो भने चाहिँ आउने रहेछ है यहाँ ठाउँ चाहिँ। म त रेस्टुरेन्ट होला भन्ठानेको त। ल ल ल अब प्रस्थान गऱ्यो यहाँबाट। राम्रो छ।
ठ्याक्क हेर्न त्यो अब रिफ्लेक्सन पर्ने क्या।
त्यही भनेर दामी छ क्या यो ठाउँ त। यस्तो ठ्याक्कै यो इभिनिङको टाइममा त
बार्बिक्यू सार्बिक्यू गर्नु मिल्छ।
बार्बिक्यू यहाँ गर्न मिल्यो।
मान्छेहरू बार्बिक्यू गरेर त्यही।
ठिक छ नि त ठाउँ?
ठिक छ, दामी छ।
एकदम दामी।
मान्छेलाई आउनु रेकमेन्ड गर्नुहुन्छ?
हाइली रेकमेन्डेड एकदमै। यहाँ आएर पुरै त्यो ओछ्याएर यसो टक्क रिल्याक्स गरेर, जाडोमा घाम ताप्न, गर्मीमा यसो त्यो हुन्छ नि।
मान्छेहरू त त्यहाँ बसेर चाहिँ माछा पनि माछा पनि मारिरहेको हुन्छ क्या।
पिकनिकहरू गर्नु मिल्छ।
त्यो पहिला हामी चाहिँ नेपालीहरू मिलेर पिकनिक गरेको थियौँ। त्यो जग्गा चाहिँ कहाँ भन्दा ठ्याक्कै यसको अपोजिटमा पर्छ कि यहाँबाट चाहिँ देख्छ कि देख्दैन। यो फोटोसुटको कार्यक्रम चल्दैछ है यहाँ।
एकछिनै त।
ल।
मामु र मेरो खिच्दैन, यसरी हेर।
कालो त देख्छ।
यसरी खिच्नु चाहिँ मिल्दैन हेर त, खिच्दा चाहिँ यसो टक्क मलाई हेऱ्यो।
म्यापलटनमा आएको थियौँ। यो चाहिँ लुकआउट हो, एकदमै सुन्दर लुकआउट। पहिले पनि एकचोटि चाहिँ आएर मैले भिडियो चाहिँ यो ठाउँमा बनाइसकेको स्थिति हो, तर पनि फेरि पनि एकलट आउँदाखेरि यसो यो चिजलाई चाहिँ क्याप्चर गरौँ न होइन भन्ने मेरो इच्छालाई मैले मूर्त रूप दिएको मात्रै हो। यसरी चाहिँ यो बोर्डहरू पनि देखाएको छ। यसरी जाँदै गर्दा जाँदै गर्दाखेरि अगाडिपट्टि चाहिँ यो सुरिलो रुख पनि रहेछ। यस्तै सानो खोला यहाँबाट, तर यो पानी चाहिँ खासै सफा चाहिँ देखिँदैन, फोहोर फोहोर छ। अनि यसलाई चाहिँ टक्क यो गरेर यसरी तलतिरदेखि चाहिँ यो पानी झरिरहेको अवस्था देख्दछु मैले। साह्रै अब यसको चाहिँ मिठो आवाज छ नि, यसलाई चाहिँ नेचुरल्ली यहाँ उत्पन्न गरिरहेछ है। बडो एउटा चाहिँ कर्णप्रिय सङ्गीत ध्वनि सुने भन्दा कुनै पनि ऊबाट कमी चाहिँ छैन। अब यो चिजलाई यी नयनहरू दृष्टिगोचर गरिरहेको अवस्था हो। ल, एकदम किराहरू पनि किरकिर किरकिर कराइरहेछ, साह्रै आनन्दित हिसाबले चाहिँ। नेचरमा आएपछि नेचरको रसस्वादन लिने चाहिँ यसरी नै होला पक्कै पनि, जुन चाहिँ मैले अहिले गरिरहेको अवस्था छ। आउनु आउनु आउनु, यहाँ सबै खोलासम्म चाहिँ आएर खोलाको साउन्ड चाहिँ सुनेर चाहिँ जाँदाखेरि चाहिँ सन्चो शान्ति मिल्छ क्या। कस्तो मिठो चाहिँ साउन्ड आइरहेछ है खोलाको।
यस्तोमा आउनुपर्छ क्या, आनन्द आउँछ नि।
यस्तो नेचुरल ठाउँहरूमा बेला बेला आयो भने
किराको साउन्डहरू सुनिन्छ सुन।
त्यो के हातमा के बोक्नु भएको?
यो हाम्रो सिमीलाई ए बोडीलाई खाएको राख्ने भनेको सानो भयो।
यो भाज्दाखेरि किरा आउँछ जस्तो
छैन छैन,
लाग्ने छ।
तर यो सानो भयो, यत्रो ठुलो हुन्छ, यत्रो ऊ त्यहाँ छ
उता आएर यहाँ हेर्नु न, यहाँबाट आएर टक्क मुनि बसेर हेर्नु त।
अस्ति नै आएको हो।
यसरी पानी हेरिरहनु क्या एकछिन, आनन्द आउँछ क्या। ओहो,
यो ढलेको रुखहरू चाहिँ के गर्छ होला है? लान्छ होला सरकारले?
गइहाल्छ, लान्छ।
कस्तो लागिरहेको छ?
दामी छ यार यो ठाउँ त। यसो इभिनिङमा आयो, मजा छ। कस्तो
शान्त छ
यो चराहरू अनि किराहरू क्या कराइरहेको छ दामी तरिका।
मजा आइरहेको छ। यहाँ यसरी सुते पनि भयो होइन। अब यसरी हिँड्दै हिँड्दै गएर होइन, त्यो झाडीतिर यसो गरेर होइन, पहिला पहिला यो लडे लडे होइन, म त ढले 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 ढले।
कहाँ गयो फेरि? यो त लास्टै भयो यार।
अनि
त्यहाँ किराहरू हुन्छ के?
आया।
कहाँ त्यो सबै उयो छ।
ढल्दैन भनेर आया हो।
घोचिहाल्छ नि, कहाँ त्यसो भयो त नि?
म त्यो माथि ऊ होला जस्तो लाग्थ्यो त।
कहाँ हुन्छ त्यस्तो उ त्यो ढङ्गै काँडा हो नि त त्यो सबै।
काँडा रहेछ नि पुरै।
आफ्नै केयरलेस गर्छ अनि।
यहाँ हेर है।
काँडा छ त नि सबै।
घाउ भयो होला क्या?
ए, यस्तो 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 तिखो तिखो छ यस्तो काँडा।
अनि किन कहाँ ढङ्ग त्यस्तो गर्नु हुँदैन के किराहरू के के?
सबै त्यस्तो गर्नु हुँदैन हौ, त्यसकै पछाडि के के हुनसक्छ होइन त?
अँ भने।
हुँदैन जानु त्यस्तो ठाउँ त।
ल, म्यापल्टोनबाट फर्किँदै गर्दा चाहिँ बाटोमा यस्तो यो सुनौलो आकाशको दृश्य देखेपछि चाहिँ यति म मन्त्रमुग्ध भएँ कि होइन, मैले यसलाई नराखिकन यहाँ चाहिँ गाडी टक्क साइड लगाएर यो नहेरिकन त म चाहिँ नजाने मैले निश्चय गरेँ हो। कस्तो राम्रो के यल्लो पहेँलो। मलाई यस्तो यो चाहिँ किन मनपर्छ पर्छ मलाई पनि थाहा छैन। यो ट्रीहरू आमामामामा दामी है। ल, इभिनिङको टाइममा यसरी हेर्दा यो एन्ड यसरी यस्तै हो आजको दिन चाहिँ यसरी व्यतीत गरियो। Thank you everyone to watching. I appreciate that and happy new year. On the way होममा चाहिँ अब यो एउटा लुकआउटमा आउने निर्णय गरियो। अनि अब अघि नै खास बाई भनिसक्यो, फेरि पनि सानो एउटा क्लिप चाहिँ अति राम्रो बन्ला कि जस्तो लागेर चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि सानो मैले खिचिहाल्ने, खिच्ने जमर्को गरेको छु है। अब हेरौँ न कस्तो मजाको चाहिँ यो वेदर छ यहाँ। आकाश यति सुन्दर चाहिँ छ कि अब यो रङहरू हेरौँ होइन, यो माथि टह टह जुन लागिरहेको अवस्था देख्दछु म। यो भ्यागुतोले चाहिँ यस्तो आवाज टर्र पारेर निकाल्दा भ्यागुतै होला पक्कै पनि, I don't know के हो है, भ्यागुता नै होला। कस्तो साउन्ड आइरहेछ। ल दामी। यो अब पहिला पनि साथीहरूसँग म आएको थिएँ यो ठाउँमा आउनु चाहिँ है, मजाको ठाउँ। ल यहाँ photo session as it is program भइरहेको देख्छु म। ल
ल हेर्नु त उयो बाटोमा।
दार्जिलिङ जस्तो देख्नु त यो।
यो सबै कोच हो नि यहाँ खरसाङका।
अँ, यहाँ मुनि त डर लाग्दो भिड छ नि।
यहाँ भिड उता बाटोबाट आयौँ बुवा हामी उता हेर्नु।
ल अँ टह टह दामी जुन लाग्छ है।
आमा है, कस्तो राम्रो।
ल
यो कहाँको देखिन्छ यो?
हँ,
कहाँको नेम्बर हो?
नेम्बर त नि उ त्यो अगाडि नेम्बर सबै यो नेम्बर हो क्या। त्यो चाहिँ real bye. Thank you for watching everyone.
नेम्बर हो नि त राम्रो।
Mister Joju out.